हस्।
नारायणस्थान कति टाढा हो अङ्कल अब?
अब भर्खर आधी त आउनु भएको छैन, कति टाढा तपाईँहरू 6-7 बजी पुग्नुहुन्छ। कसमले 3 बजी छ, अब भर्खर 1 घन्टा हिँड्नुभयो।
1 घन्टा 5 घन्टा हिँड्छ हामी।
हिँड्नुभयो 5 घन्टा।
कहाँबाट 5 घन्टा?
कहाँ?
बेथानचोकबाट तलबाट।
गेलुङबाटै?
गेलुङबाट 5 घन्टा नढाँटिकन भन्नु त।
ढुङ्खर्का भन्ने।
त्यसो भए त तपाईँहरूलाई 7 होइन 11 बज्छ।
हिममानव आयो नि त।
मानव।
ल, यहाँ केही व्यक्तिहरू हिउँ पनि खेल्दैछन्।
छैन, पानीमा पोहोर गर्नु, गङ्गामा पानी पोहोर गर्नु, कहाँ
यो पानी यहाँ होइन, यहाँ तलको दुईवटा बाटो छ नि।
आफूले राम्रो काम गर्नु छ, घरमा पोहोर छ, घर कुनामा पोहोर छ, बस्नु छैन, खोलामा पस्नु छैन, आकाशमा पस्नु छैन, कहाँ जानु बास छैन, घर बास छैन, जानु पापले पाप गर्नु, आँखा चोर्नु, आँखा खानु, आँखा आँसु पार्नु, झगडा गर्नु, मिल्नु पऱ्यो, सबै गर्नुपर्छ, राम्रो गर्नु छ, राम्रो गर्छ।
होइन, उयो तल यो तल पानीमा यो तल लाग्यो नि, त्यो बोर्ड ठाउँ त्यहाँनिरसम्म पानी ल्याउने कुरा कहीँ पानी माथिबाट त्यता।
यहाँ आएर यहाँ राम्रो गर, राम्रो घर बसेर राम्रो गरेर होइन, पानीमा पोहोर गर्नु, खाने पानीमा रोग लाग्छ।
अहिले हामी काभ्रे पलाञ्चोक जिल्लाको साबिकको ढुङ्खर्क गाउँ विकास समिति र हालको बेथानचोक गाउँपालिकाको देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँभन्दा माथि हामी बेथानचोक नारायणस्थान भन्ने ठाउँमा पुग्न सक्छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो सबै हिउँै हिउँ छ। खासमा यो कच्ची सडक हो। यो सडक हिउँ नपर्दाखेरि, पानी नपर्दाखेरि यहाँ गाडी पनि चल्छ, मोटर बाइकहरू पनि ल्याउन सकिन्छ। तर अब यो अहिले हिउँ परेर बाक्लो हिउँ जमेको छ, त्यस कारणले यहाँ पैदलै हिँडेर बेथानचोक नारायणस्थान पुग्न सकिन्छ। अहिले हामी देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो बेथानचोक गाउँपालिकाले यहाँ एउटा ट्रस्ट बनाइदिएको छ। यो चाहिँ ओहोर दोहोर गर्दाखेरि पानी पर्यो, हिउँ पर्यो, रात पर्यो भने समूहमा आएका व्यक्तिहरू बस्ने गर्दछन्। यहाँ अहिले बिहान धेरै मान्छेहरू, धेरै आन्तरिक र बाह्य पर्यटकहरू पक्कै पनि नारायणस्थान मन्दिर गएको हुनसक्छ, किनभने त्यो पाइला हिउँमाथि पाइला त्यो देखिन्छ। त्यो पाइलाहरू अहिले पनि देख्न सकिन्छ।
ए घाँस काट्न यो हिउँमा।
अनि यस्तो हिउँमा कसरी घाँस काट्न आउनुभयो?
हिउँ परेछ अनि कसलाई थाहा हो र?
अनि खस्रोको भारी बोकेर हिँड्यो।
हिँडियो।
ए, अब तलै पुगिन्छ 12 बजे
होइन, वनपाल टोल यहीँ।
माथि।
हजुर।
ए,
कोही नारायण
हामी मात्रै हो अहिलेसम्म जान लाग्यो। ए, हामीले त त्यहाँ तल पाइला देख्दा चाहिँ अनि धेरै मान्छे हिँडेछन् यो बाटोमा भन्ठाने, तपाईँहरू मात्रै हिँड्नु भएको छ।
खस्रुको रुखको हिउँ झारेर अनि काट्नुपर्छ है। खस्रुको रुख हिउँ।
खस्रोको सेउला भनिन्छ। यो सेउला लिनको लागि यो सेउलाको भारी हो। अझ भारी पुगेको छैन र उहाँ काट्दै पनि हुनुहुन्छ। के खस्रो काट्नुभयो?
खस्रो काटेको पानी के छिर्याएर काट्नु न त।
अब कति समय लाग्छ नारायणस्थान पुग्नलाई?
लाग्छ होला नि
डेढ घन्टा जति 2 घन्टा लाग्ला। हिउँ परेको छ।
हिउँ पऱ्यो भएर 1.5 घन्टा।
अँ।
बाटो 1 घन्टाको मात्रै हो अब यहाँबाट।
1 घन्टाको। अब गोरेटो बाटो।
अब सडक सकियो, हिउँको डल्लो आइस। अब हामी सिँढी झर्दैछौँ। यो सिँढी हो, यो सिँढीमा पनि हिउँ ट्याक्क जमेको छ। हेर्नुहोस्, अघि हामी कच्ची सडकबाट हिँडेको थियौँ, अब यो तपाईँको पैदल हिँड्ने गोरेटो बाटो हो। यहाँ पनि हिउँ लपक्कै जमेको छ। श्री बेथानचोक नारायण यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सक्छौँ सफा गरौँ, सकिन्न फोहोर नगरौँ। हिउँ परिरहेको बेला हामी यहाँ आइपुगेका छौँ। अब हामी सिँढी चढ्छौँ। अब सिँढी नै सिँढी छ भन्ने जानकारी पाएका छौँ। अनि यो चाहिँ हिउँको धरारा,
हिम मान्छे, हिम मानव,
हिममानव हिममानव भयो नि त।
हिम मानव।
ल, अब यहाँबाट कति समय लाग्छ?
अब आधी घन्टामा मन्दिरमा पुगिन्छ। सिँढी बाटो नै बाटो हो, बाटो।
यस्तै बिस्तारै हिँड्दा पनि पुगिन्छ।
यस्तो बिस्तारै हिँड्दा आधी घन्टामा मन्दिरमै पुग्न सकिन्छ।
त्यो देखिएको घर होइन, त्यो ओडार हो, तर पुरै हिउँले ढाकेको छ, घर जस्तो देखिन्छ। यहाँ लेखिएको छ बेथानचोक। अहिले यो हिउँ नै हिउँको बाटो हामी आइरहेछौँ। हामी यति बेला बेथानचोकको नारायण मन्दिरमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हिउँले चपक्कै झापेको छ। आन्तरिक पर्यटक होइन त? के छ विष्णु भाइ?
हजुर।
अचेल विष्णु भाइको चर्चा व्यापक छ नि।
अँ।
सुमन कोइरालाले कमेडी च्याम्पियनमा विष्णु भाइलाई त पुरै हाइटमा पुर्यायो त, त्यस्तै हाइटमा आइएछ नि अहिले।
आइयो अब हिउँ हेर्न आउनु पऱ्यो नि।
खास यहाँ यसको बारेमा परिचय दिउँ न।
यसमा यो अहिले हिउँ परेको चाहिँ सातौँ पटक हो। योभन्दा अगाडि पनि धेरै पटक परिरहेको छ।
यो वर्षको सातौँ पटक।
हजुर।
अनि के के भनिन्छ यहाँ मन्दिरलाई?
यो नारायण थान मन्दिर।
अनि तपाईँ कहाँबाट आउनुभयो नि?
म चाहिँ चापागाउँदेखि आएको। अहिले चाहिँ उहाँ भाउजूकोमा बसिरहेको छु। अनि आउने क्रममा चाहिँ यहाँ एकदम हिउँ परिरहेको रहेछ। हाम्रो उता ललितपुरमा पनि फुलचोकी डाँडामा हिउँ परेको थियो पोहोरको वर्ष। अनि त्यस क्रममा चाहिँ हामी अब हिउँ हेर्ने भनेर यहाँसम्म आइयो। एकदम खुसी लागेको छ। नारायण थान मन्दिरको नि दर्शन गर्न पाइयो, जसको कारणले गर्दा एकदम खुसी छौँ।
मन्दिरको दर्शन गर्नुभयो
हजुर।
सुमन भाइ?
हजुर
अनि अलिकति व्याख्या गरिदिउँ नि त। अब यहाँ त महिनै बिताएको पनि होला होइन?
हजुर।
कस्तो छ यहाँको वातावरण?
यहाँ चाहिँ धेरै जसो 12 महिना चिसो हुने गर्छ अनि अत्याधिक रूपमा हिउँ पर्ने बेथानचोक गाउँपालिकाको मात्र नभई काभ्रे जिल्लाकै अग्लो स्थान भएको कारणले र महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ भएर यहाँ चाहिँ धेरै जसो हिउँ परिरहन्छ।
अनि यहाँ मान्छे कतिको आउँछन्?
यहाँ दैनिक जस्तो दर्शनार्थीहरू आउने गर्दछन् र विशेष चाहिँ उसको यो फागुन्याको दिनमा र नयाँ वर्षको दिनमा चाहिँ अत्याधिक चाप हुने गरेको पाइन्छ।
अहिले त पुरै हिउँ परेको नि त यो।
अब यो हिउँ हेर्नलाई आउँछन्।
तर चिसो चाहिँ लास्टै चिसो रहेछ नि होइन?
चिसो चिसो छ।
अनि यहाँ आउँदा कपडाहरू के के लाएर आउनुपर्छ? अहिले त घाम पनि लाग्यो त होइन?
अब घाम पनि यहाँको मौसम चाहिँ एकछिन एकछिनमै परिवर्तन भइरहेको छ। कहिले घाम लाग्छ, कहिले कुहिरोले ढाक्छ,
यस्तै छ होइन त?
यस्तै छ यहाँ।
आउनुहोस्।
कति वर्षको हुनुभयो तपाईँ?
म 70 वर्ष।
70 वर्ष हुनुभयो? नाम के?
नाम कृष्ण प्रसाद, होइन मिन प्रसाद रिपाल।
मिन प्रसाद?
मिन प्रसाद रिपाल हो।
नेपाल। रिमाल रिपाल होइन, नेपाल होला।
नेपाल।
नेपाल है। 70 वर्षको हुनुभयो।
होइन, पानीमा पोहोर गर्नु, गङ्गामा पानी पोहोर गर्नु, कहाँ
पानी तल दुईटा बाटो छ नि।
आफूले राम्रो काम गर्नु छ, घरमा पोहोर छ, घर कुनामा पोहोर छ, पस्नु छैन, खोलामा पस्नु छैन, आकाशमा पस्नु छैन, कहाँ जानु? बास छैन, घर बास छैन, कहाँ जानु? पापले पाप गर्नु,
गर्ने।
आँखा चोर्नु, आँखा खानु, आँखा आँसु पार्नु, झगडा गर्नु, मिल्नु पऱ्यो, चल गर्नुपर्छ, राम्रो गर्नु छ, राम्रो गर्छ। यहाँ आएर यहाँ राम्रो गर, राम्रो गर्नुपर्छ, राम्रो गरेर होइन पानीमा पोहोर गर्नु, खाने पानीमा रोग लाग्छ।
त्यसै भएर त्यसै
गएको
गऱ्यो भने सपोर्ट अनि त के काम?
हाम्रोमा चाहिँ गर्छ फेरि।
मेरोमा गर्दैन।
गुफा हेर्न जान लागि होइन त? यहाँ केही व्यक्तिहरू हिउँ पनि खेल्दैछन्।
हाम्रो एउटा फोटो खिचिदिनु न चारजनाको।
हस्।
नारायणस्थान कति टाढा हो अङ्कल? अब
अब भर्खर आधी त आउनु भएको छैन, कति टाढा? तपाईँहरू 6-7 बजी हुनुहुन्छ।
कसो?
कसम 3 बजी छ, अब भर्खर 1 घन्टा हिँड्नुभयो।
1 घन्टा 5 घन्टा हिँड्छ हामी।
हिँड्नुभयो 5 घन्टा।
कहाँबाट 5 घन्टा?
तल उता। बेथानचोकबाट तलबाट।
गेलुङबाटै?
गेलुङबाट 5 घन्टा नढाँटिकन भन्नु त।
ढुङ्गरका भन्ने।
त्यसो भए त तपाईँहरूलाई 7 होइन 11 बज्छ।
त्यस्तो माथि छ।
माथि चाहिँ अब यस्तो हो, यहाँबाट त्यहाँ माथि पुग्ने बित्तिकै यो रोड सकिन्छ, अनि त्यहाँबाट झरेर जानुपर्छ।
अब हामी बिहान है 8 बजे हिँडेको 12 बजे।
अहिलेसम्म कोही आउनु भएको?
अनि कसले
अब तपाईँको यो हिउँको बाटो छ नि, यो हिउँ टेकेको, त्यो टेकेको टेकेको अलि धेरै धेरै टेकेको मात्रै हिँड्नु तपाईँहरू, नत्र त फेरि कता कता पुग्नुहुन्छ।
अब नारायण थानसम्म छ हिउँ?
मानिस बस्ने तरिकाले हिँड्नु भयो,
नारायणथानसम्म यत्तिकै हिउँ हो होइन?
हजुर।
बस्ने ठाउँ नै गतिलो देखिनँ मैले।
अनि मान्छेहरू छ कि छैन त्यहाँ?
मान्छेहरू आज त छैन, भोलि चाहिँ हुन्छ अरे।
मान्छेहरू कोही पनि छैन।
ल त्यसो भए हामी मजाले बसौँ ल, केही मतलब पर्दैन, हामी सफा गरेरै बस्छु बरु।
सफा गरेर। अनि आगो बल्दैन पहिलो कुरो त्यो, के गर्नुहुन्छ? हामीले कति ट्राई गरेको बाल्नै सकेन।
हेरौँ। त्यो एटमोस्फियरले नै बल्दैन जस्तो लाग्छ। एटमोस्फियर होइन, चिसो ठाउँ हो नि त, चिसो सबै काठ चिसो हुन्छ नि त यहाँको।
अनि अलिअलि काहीँ काहीँ तपाईँहरूले कुना पच्केर अलिक तातो भेट्नुभयो भने थोरै थोरै ब्यागमा हालेर लिएर गइरहनु।
हुन्छ, त्यही गर्छ हो। त्यसो माथि नै खिच्ने नि हुन्छ। होइन, यो चारजनाको चाहिँ हामी खिचौँ न।
म्याट छ बोक्नु भएको?
ए हुन्छ, छ सबै छ, टेन्टहरू छ।
म्याट बोक्नु भएको? सामान बोकेर जानु कि
ल त्यहाँ फोटो खिच्यो अरे, फोटो।
त्यही भएर बिस्तारै हिँड्नु गएको। हामी चारजना फोटो खिच्छौँ नि।
अलि धेरै धेरै हिँडेको ठाउँमा चाहिँ जानु है। अलिअलि हामी कति कति अलिक तल तल नै हामी फोटो खिच्नु भनेर गएको थियौँ होइन, त्यता चाहिँ नजानु, अलिक धेरै धेरै हिँडेको ठाउँमा जानु कि।
अँ ल ल, यस्तो रोडै रोड जाने हो भने जान चाहिँ
जान त रोडै रोड जानु अब नछोडिकन। अनि त्यहाँ एक ठाउँ अलिक तलतिर यस्तो मोड पुगेको ठाउँमा चाहिँ अनि उकालो लाग्नुपर्छ।
उकालो होइन, त्यहाँ ओह्रालो सिँढी झर्नुपर्छ क्या।
त्यो के छ भने
सिँढी झरेर जानुपर्छ।
सिँढी झरेर
पाइला हेर्दा होइन, त्यहाँबाट हिँडेको छैन, यता रोड छ,
यो पाइला हेर्दै त्यहाँ तलतिर
हामीले लभ बनाएको छ नि,
यता हिँडेको छैन, त्यहाँबाट झर्नु हुने। भित्तामा दाउरा छ।
हामीले फुलहरू बनाएको छ त्यहाँ।
हिँडेको ठाउँबाट चाहिँ झर्नु कि नहिँडेको ठाउँ?
हिँडेकैपट्टिबाट झर्नु क्या, नहिँडेको।
हिँडेकैपट्टिबाट जाने,
अन्त जानु भने अन्तै पुग्नुहुन्छ फेरि।
सानो बाटो छ हो।
सानो बाटो।
अन्त्य चाहिँ पुग्दैन, त्यही बाटो हिँड्नुहुन्छ, तल गएपछि हिँड्नुहुने हो।
सिँढी छ कि
माथि
यो बाटो त्यहाँ जस्तै हिँड्नुहुने हो नि।
तल झर्नुपर्ने कि
तल झर्ने अनि तेर्सो तेर्सो जाने अनि
तपाईँहरू
चारजना फोटो खिचिदिनु त।
खिच्दै भाइ क्यामेराम्यान।
अनि यो हिउँ देख्दा कस्तो लाग्यो तपाईँलाई? हिउँमा पहिलोचोटि हो?
पहिलोचोटि चाहिँ होइन, तर यस्तो चाहिँ होइन, फर्स्ट टाइम आएको हामी होइन सबैजना। एकदम रमाइलो भइरहेको छ क्या।
ट्रेकिङ चाहिँ फर्स्ट टाइम।
चिसो भएको होइन?
चिसो त छैन।
हामी जाँदा त मरिसकेको थियौँ, अहिले त केही भएन।
यसो खिच्दै नि हुन्छ।